दर्शकहरू नमस्कार, सुन्दरनेपाल.कमको अर्को विशेष श्रृङ्खलामा उपस्थित भएको छु म पवन घिमिरे। तपाईँ मलाई यतिखेर सुन्दरनेपाल.com युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। देशमा स्थानीय निर्वाचन सम्पन्न भएको 3 वर्ष बितिसकेको छ। यो दौरानमा स्थानीय जनप्रतिनिधिहरू समाजका लागि अहोरात्र काम गर्नुभएको छ, गरी पनि रहनु भएको छ। तर समग्र यतिखेर देशको राजनीतिक अवस्था कस्तो छ, यतिखेर कुलमान घिसिङ हटेसँगै विद्युत प्राधिकरणमा फेरि पुनर्नियुक्तिको लागि सडक तातिरहेको छ। धेरै युवाहरू सङ्घर्ष गरिरहनु भएको छ, उहाँलाई फेरि त्यो ठाउँमा पुनर्बहाली गर्नुपर्छ भनेर उहाँहरू एकदमै आवाज उठाइरहनु भएको छ। आज समग्र देशको अवस्था, समग्र जिल्लाको अवस्थामा रहेर कुराकानी गर्नको लागि मसँग प्रदेश सांसद, समाजसेवी, जसले राजनीतिक जीवनमै आफ्नो जीवन समर्पण गर्नुभएको छ, हुनुहुन्छ क्षेत्र नम्बर 3 कबाट प्रतिनिधित्व गरिरहनुभएका मान्य प्रदेश सभा सांसद नागेन्द्र राय यादब हुनुहुन्छ। आज उहाँसँगै रहेर म कुराकानी गर्ने जमर्को गर्दैछु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। मानेजी, यहाँलाई सुन्दरनेपाल.कममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
विशेष गरी मैले जनतालाई यहाँको परिचय गराइरहँदाखेरि एउटा नेपालको सबैभन्दा सम्माननीय पद जसमा तपाईँले जनताको माया पाएर जानुभयो, वास्तवमा यहाँको राजनीतिक जीवन चाहिँ कहिलेबाट सुरु गर्नुभयो, एकदम छोटोमा बताइदिनुहोस्।
सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु, यो कार्यक्रममा ल्याउनु भयो। म 2043-44 सालदेखि नेपाल कम्युनिस्ट पार्टीमा लागेर अहिलेसम्म निरन्तर रूपले काम गर्दै आइराखेका छु। नेपाल कम्युनिस्ट पार्टीमा म 2054 सालमा नेकपा एमालेबाट गाविस अध्यक्ष सिमरा भवानीपुर गाविसको अध्यक्षमा विजय भएको। त्यसपछि 2064 सालमा मैले रङपुर साझेदारी वन व्यवस्थापन समितिमा मैले जितेर 10 वर्षसम्म त्यहाँ सेवा गरेको। त्यसपछि 2074 सालमा यो जब देशमा सङ्घीयता आयो, 3 तहको सरकार बन्यो, त्यसमा 2 नम्बर प्रदेशको रौतहट जिल्ला क्षेत्र नम्बर 3 कबाट नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट मैले प्रत्यक्ष चुनाव जितेँ। अनि म आफ्नो कर्तव्य, आफ्नो चाहिँ जनताले दिएको मतको कदर गर्दै म सबै काम गर्दै अगाडि बढिरहेको अवस्था छ।
मानेजी, जसरी यहाँले प्रदेश सभा सदस्यमा चुनाव जित्नुभयो जनताको अत्यधिक बहुमतका साथ, मायाका साथ, विश्वासका साथ, होइन, जनताको अगाडि यहाँले जसरी चुनावी दौरानमा आफ्नो म्यान्डेट लिएर उनीहरूलाई आश्वासन, सपना जसरी बाँड्नुभयो, यहाँले त्यो सबै कुरा पुरा गर्न सक्नुभयो कि सक्नु भएन?
अब कुरा के छ भन्ने, यो देशमा जुन संविधान आएको छ नि, यो संविधान जुन 72 सालमा आयो, यसमा 3 तहको सरकार बन्यो। अब त्यो सरकार बनेपछि हाम्रो प्रदेशमा मधेसी दलको सरकार बनेको छ। अब यिनीहरूलाई नयाँ भएकोले, व्यवस्था नयाँ भएकोले तपाईँको काम गर्दाखेरि अप्ठ्यारो परिरहेको अवस्थाले भन्ने जति हामी गर्न सकेको छैन, तर हामी प्रयासमा छु। यो अझै पनि 2 वर्ष बाँकी छ। 2 वर्षभित्रमा अब हामीहरूले जुन अभ्यास गर्दा गर्दै जुन परिपक्व भएको छु अहिले, मलाई लाग्छ कि भनेको जति त गर्न सक्दैन, तर जनतालाई विश्वास दिलाउने जतिसम्म हामी विकास निर्माण गरेर अगाडि बढ्छौँ।
आफूले सकेको प्रयासरत कामहरू यहाँहरू गर्नुहुन्छ।
प्रयास गर्नु।
मानेजी, जसरी स्थानीय निर्वाचनमा मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू लगायत हरेक जननिर्वाचित प्रतिनिधिहरू आउनुभयो, आइसके पछाडि यहाँ धेरै प्रतिपक्षमा बस्नुहुने जो प्रत्याशित मेयर, उपमेयर, वडा अध्यक्षहरू हुनुहुन्थ्यो, उहाँहरू भन्नुहुन्छ हामीले जनता को अगाडि स्थानीय जनप्रतिनिधिले परिवर्तनशील काम केही गरेको छैन भन्ने उहाँहरूमाथि दोषारोपण पनि एक किसिमले आइरहेको छ। यहाँ प्रदेश सभा सांसदको हिसाबले यो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ?
म एउटा के भन्न चाहन्छु, गाउँघरमा तपाईँको के छ कि यो देशैमा भन्नुहोस् न, यो देशमा पहिले प्रजातन्त्र थियो होइन, प्रजातन्त्र भएपछि लोकतान्त्रिक गणतन्त्र भयो, तीन तहको सरकार भयो। नगरपालिका आउँछ भनेर गाउँघरको जनतालाई त्यति कुरा थाहा थिएन, तर एकाएक रौतहट जिल्लामा 18 स्थानीय तहमध्ये सबै नगरपालिका, दुईटा मात्र गाउँपालिका छ, त्यसमध्ये तपाईँको जुन अहिले नयाँ जितेर आउनुभएको छ मेयरज्यूहरूले, उपमेयरज्यूहरूले, वार्ड अध्यक्षहरूले, यिनीहरूलाई त्यो अनुभव नभएर तपाईँ काम त गरेको हो, काम यिनीहरू गुजरा नगरपालिकाको विषयमा तपाईँ मेरो खास गुजरा नगरपालिका छ, त्यहाँको मेयरज्यू चाहे या उपमेयर वार्ड अध्यक्षहरू जुन पार्टीको भए तापनि अब उनीहरूलाई चाहिँ नयाँ जानुभयो मेयरमा कसरी चलाउने, तपाईँको सिंहदरबारको अधिकार गाउँमा आएको छ, अनुभव छैन, तर यिनीहरूले मेरो विचारले जुन 2.5-3 वर्षमा जुन यिनीहरूले अनुभव बटुलेको छ त्यसमा अलिकति नराम्रो पनि कुरा भएको होला, अलिकति राम्रो कुरा पनि भएको होला। विकास त गरेको हो, न विकास गरेर त केही गर्न सक्दैन, तर मेरो विचारले जनताले जति सोचेको छ त्यति यिनीहरू गर्न सकेको छैन। अब यिनीहरू अब 2 वर्ष 1 वर्ष बाँकी छ, त्यसमा के गर्छन् यिनीहरू, तर सन्तोषजनक काम गरेको हो, किनभने नयाँ हो, नयाँ मान्छेलाई एकैचोटि तपाईँको अब यही अर्कोचोटिबाट आउँदाखेरि जुन मेयर आएको पनि जुन दलको आएको पनि तपाईँको यो काम राम्रोसँग त्यो मेयर जुन पोस्ट हुन्छ त्यो चलाइदिन्छ। कर्मचारीको कुरा भन्नुहुन्छ, यो देशमा तपाईँको एउटा नगरपालिकामा 3 वर्षसम्म पुगेन, तर क्रमबाई जोड्नुहुन्छ भने प्रशासकीय अधिकृत 6वटा 7वटा 10वटासम्म सरुवा भएर आएको हो। त्यो पनि कर्मचारी त अनुभव त छैन, कसरी चलाउन, स्वास्थ्यको आएको छ, कृषिबाट हाकिम बनेर आएको छ, त्यसको सिस्टम छैन। एउटा मान्छेलाई त्यो मन्त्रालयबाट सरुवा गरेर पठाउँदाखेरि कम्तीमा यसलाई 2 वर्ष राख्ने, कम्तीमा 1 वर्ष राख्ने, एउटा आर्थिक वर्षमा 3-3वटा तपाईँको प्रशासकीय अधिकृत सरुवा हुने। यहाँ चलाउने त प्रशासकीय अधिकृत हो, मेयरहरू त तपाईँको के हुन्छ कि जनताले त्यसमा डिग्री दिएको छैन होइन। एउटा साधारण तपाईँको असैको लागि साधारण तपाईँको कर्मचारी बनाउनको लागि तपाईँको 11-12 या ब्याचलर गरेको हुनुपर्छ, तर यस तपाईँ प्रतिनिधि बनाउनको लागि त्यसको योग्यता अहिलेसम्म यो देशमा न क्लियर गरेकोले अनपढ मान्छेहरू पनि, सही गर्न नजान्ने मान्छे पनि वार्ड अध्यक्ष बनेको छ। त्यसलाई राम्रोसँग गाइड गरेर बढाउनको लागि यो नगरपालिकामा कम्तीमा 2 वर्षसम्म एउटा कर्मचारी बसेको भए यिनीहरूलाई राम्रोसँग तपाईँको प्रशिक्षण दिएर अन्तर्क्रिया कार्यक्रम गराएर यिनीहरूलाई एक्टिभ बनाउँछ जस्तो मलाई अनुभव छ कि
उहाँहरूलाई एक किसिमले भन्यो भने सिकारु समयमा हुनुहुन्छ, उहाँहरूलाई पूर्ण रूपमा त्यो ज्ञान प्राप्त भएको छैन।
भएको छैन,
यो हिसाबले गर्दा अलिकति स्थानीय तह खस्केको यहाँ अनुभव गर्नुहुन्छ होइन सर?
खस्केको छ।
अब अलिकति यहाँहरूकै प्रदेशको कुराकानी पनि गरिरहँदाखेरि प्रदेशले कोरोना सङ्क्रमणको विषयमा राहतको लागि करोडौँ रकम स्थानीय तहमा बजेट विनियोजन गर्यो, तर त्यो बजेट सही सदुपयोग भएन भन्ने पनि आम जनताको बुझाइरहेको छ। सर त एउटा प्रदेश सभा सदस्यको हिसाबले यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ?
एउटा कुरा म के भन्न चाहन्छु र म तपाईँको यसबाट जनतालाई पनि के भन्न चाहन्छु, जनसमुदायहरूलाई के भन्न चाहन्छु भन्ने, प्रदेश सरकारले जुन यो तपाईँको कोरोना दिएको रकमहरू छ नि, त्यसमा प्रदेश सभाहरूलाई, प्रदेश सभाको सदस्यहरूलाई केही भूमिका नदिएको कारणले अब यता डाइरेक्ट नगरपालिकाको जिम्मेवारी दिएको हुनाले नगरपालिकाले एकबाहेक तपाईको के भयो कि जब चैतदेखि जब लकडाउन देशमा गरेपछि एकबाहेक भयो यो कहिले राहत नवितरण गरेको। अब गाउँघरको वार्ड अध्यक्षहरूले त्यो गरिबहरूको लिस्ट बनाउँदाखेरि यिनीहरूले गरिब एक महिनासम्म खाने, 8 दिनसम्म खाने, 6 महिनासम्म खाने व्यक्ति पहिचान गर्न सकेन। यो कमी कमजोरी नगरपालिकाको हो। यिनीहरूले हँचुवा तालले जस्तो बाढी आउँछ नि, बाढीमा धनी गरिब हुँदैन, त्यो तालले यिनीहरू प्रत्येक घरलाई रासन त दिएको हो, मैले हेरेको छु, तर त्यसमा मेरो सहभागिता छैन। हामीहरूलाई कुनै भूमिका यो प्रदेश सरकारले नदिएको कारणले म 54 सालदेखि नै राजनीतिमा गाविस अध्यक्ष चलाइसकेको नाताले म आफ्नो अनुभवले के भन्न चाहन्छु भन्ने, खर्च त हुन्छ, तर बसेर हेर्ने मान्छेलाई त्यो खर्च बढी लाग्छ। त्यो कारणले यिनीहरू फेलियर भएको हो। यिनीहरूमाथि जनताको विश्वास छैन। मात्र कारण त्यही हो, सर्वदलीय बैठक गरेको छैन। आफ्नो स्थानीय सिंहदरबारको अधिकार मेरो हातमा आएको छ, म जे निर्णय गर्छु सबै वार्ड अध्यक्षहरूले त्यही पारित हुन्छ भनेर यिनीहरू मात्र त्यतिले बदनाम भएका छन्। नत्र तपाईको सर्वदलीय गरेको भए मलाई विश्वास छैन कि यिनीहरू पैसा खाएको हो भनेर, मलाई त विश्वास छैन। किनभने सबैलाई प्रत्येक वार्डमा मेरो गुजरामा मैले अनुभव गरेको छु, मेरो घरकै अगाडि नै तपाईको त्यहाँको वार्ड अध्यक्षले सर्वदलीय बसाएर वार्ड पिछु 5-6 जना मान्छेलाई एक एक बोरा चावल, दाल, नुन के के वितरण गरेको हो, साबुन दिएको हो, सेन्ट्रलाइजरहरू दिएको छ। अब त्यो कति दियो त्यो उहाँहरूलाई थाहा छ, तर त्यही कुरा तपाईँको सबै पक्षको मान्छेलाई बसाएर त्यो निर्णय गराउँदाखेरि जनतामा के जान्थ्यो कि होइन, यो सब खर्च गरेको छ। तर अरू विपक्षको मान्छेहरूले अलि खिल्ली उडाउनको लागि त भइहाल्छ नि, मलाई नसोधेपछि न मैले अलिकति गल्ती गरेँ, त्यस्तो भावना त मलाई छैन।
पारदर्शिता हुन आवश्यक छ हैन सर?
आवश्यकता छ।
पारदर्शिता हुनु पर्यो।
पारदर्शिता नभएर तपाईँको यो हाम्रो समाजमा, त्यो पनि 2 नम्बर प्रदेश त हो, 2 नम्बर प्रदेशमा मधेसी दलको सरकार हो। मन्त्रीहरूलाई पनि म सिधै भन्छु, मैले भन्ने थिएँ एकचोटि उहाँहरूलाई कि तपाईँहरू सांसदलाई सिधै एउटा सदस्य बनाएर राख्नुभएको हो, के भूमिका छ मलाई? मेरो घरको अगाडि चावल वितरण हुने, मेरो प्रदेशको पैसा आउने, तर मलाई केही थाहा नहुने, अनि म के भन्छु त्यसलाई? भ्रष्टाचारी भन्छु नि त। चावल कसरी खरिद भयो? अब 1300को चावलको 1700को बिल बनाएको छ। अब गुजरा नगरपालिकामा कुरा भन्नुहुन्छ भने राहतको कुरा भन्छु म। अब त्यहाँ उपमेयर र मेयरज्यूसँग विवाद छ, ठिक हो। अब त्यो कति खर्च भएको छ त्यसको के हुन्छ कि तपाईँको त्यो खर्चको विवरण सार्वजनिक गर्नको लागि उपमेयरले जिल्ला प्रशासन कार्यालय सिडिओ साहेबको नजदिक निवेदन दिनुभएको हो। यो आफ्नो ठाउँमा ठिक छ, उहाँलाई चित बुझेन, उहाँले दिनुभयो। तर 5 करोड 24 लाख रुपैयाँ तपाईँको नगरपालिकाको प्रशासकीय अधिकृतले सार्वजनिक गरेको छ। त्यहाँ मलाई शङ्का छ के 5 करोड मौलापुर नगरपालिका जस्तो ठाउँमा हाम्रो माननीय प्रभु शाहज्यूको नगरपालिका, उहाँको श्रीमती मेयर हुनुहुन्छ नेपाल कम्युनिस्टबाट, उहाँले त्यति राम्रोसँग वितरण गर्नुभयो, घर घरमा गएर चाहिँ मास्क दिनुभयो, दुनियाँ जहान दिनुभयो, तर उहाँको खर्च 1 करोड 8 लाख रुपियाँ मात्रै छ। तर गुजरा नगरपालिकामा 5 करोड 24 लाख रुपियाँ खर्च कसरी भयो? हामी त्यो पनि उनीहरू चावल वितरण गरेको छ, त्यो पनि सत्य हो। यिनीहरूले आइसोलेसनमा लगेर जनताहरूलाई त्यो चेक क्रममा खुवाएको छ, त्यो पनि ठिक छ। तर 5 करोड 24 लाख रुपैयाँ खर्च र 18 लाख रुपैयाँ तपाईँको गाडी भाडा खर्च, यो मलाई चित बुझेन। यो बुन्दामा मलाई पनि अलिकति शङ्का छ। तर उनीहरू हिसाब गर्दाखेरि अब यस्तो पनि छ, गुजरा नगरपालिकामा कुनै दलको वार्डाध्यक्षहरूले त्यसको विरोध गर्दैन, सबै बोर्ड बसाएर नियमपूर्वक कागज मिलाएर खाएको छ कि खाएको छैन त्यो क्लियर म भन्न सक्दैन। के जबसम्म मेरो अगाडि आउँदैन जबसम्म म के भन्न सक्छु? एउटा सांसद भएर अरूलाई एकैचोटि दोष लगाउनु उचित छैन। त्यो कारणले अब यति गुजरा नगरपालिका आवश्यकता छ, यो गर्दैन।
तर पारदर्शिता हुन आवश्यक छ। हजुर।
एउटा सांसदलाई त बोलाएर हिसाब हेराउँदैन, लाएर अलि हेरिदिनुहोस्, कानुनमा उसको छैन, सांसदलाई नसोध्ने यो आफ्नो ठाउँमा छ। तर व्यवहारिक रूपमा एकचोटि त्यही नगरपालिकाबाट मैले जितेको छु, मेरो नगरपालिका पनि त्यो पर्छ, कम्तीमा एकचोटि राय सल्लाह त लिनु पर्यो नि मेयर साहेबले। आज उपमेयरले अब चारैतिर विरोध गर्दै हिँड्दै अब गाउँघरमा यस्तो हल्लाहुल्ली चलिरहेको छ। अनि विकास भन्नेको त आफ्नो भिजन हुन्छ, नगरपालिकाको मेयर साहेबले अब आफ्नो भिजन अनुसार अब थोक पैसाको खुद्रा गरेर खुद्रा काम गरेपछि तपाईँको कहाँ विकास हुन्छ? अब यिनीहरूले त्यही गरेको छ जस्तो मलाई लागेको छ। गुजरा नगरपालिकामा तपाईँको जस्तो 1 करोड रुपैयाँको एउटा लामो कालो पत्र बनाउनु पर्ने ठाउँमा, जस्तो चपुर नगरपालिकाको एउटा उदाहरण दिन्छु म तपाईँहरूलाई। यो नगरपालिका चपुर नगरपालिकाले जुन नमुना काम हेराएको छ कि कालो पत्र पनि यहाँ सकिरहेको अवस्था छ। तर हाम्रो गुजरा नगरपालिकामा केन्द्रबाट, सहरी विकासबाट, दुनियाँ जहानबाट आएको पैसाले बालचनपुर तपाईँको जङ्गल सहिया बाटो कालो पत्र भइरहेको छ, गुजराको भएको छैन। हरिहरपुरबाट तपाईँको महुलिया टोल जानेछ कटानी हुँदै, त्यो केन्द्रीय सङ्घीय बजेटबाट भइरहेको छ। र कठहरियाबाट एउटा यो आउने ठाउँ छ तपाईँको के भन्छ परासुवा चौक, त्यहाँ पनि सङ्घीय बजेटबाट कालो पत्र भइरहेको छ। र अहिले यसपालि 5.5 किलोमिटर प्रदेश सरकारले भौतिक पूर्वाधार मन्त्रालयले हाम्रो चाहिँ अनुरोधमा वार्ड नम्बर 8 को रिङ रोड आमतावा जयराजपुर देवीपुर जगौलिया पिपरा हुँदै भवानीपुरमा जोड्ने 5.5 किलोमिटरको 10.5 करोड रुपियाँ छुट्याएर अस्ति सबै चाहिँ सूचना निकाल्नको लागि डिपिआर गरेर गएको छ।
मान्यजी, यो मैले ठ्याक्कै यहाँको कुरा रोक्दाखेरि सिमरा भवानीपुरबाट जब छिर्दाखेरि जुन बिचमा पर्ने लहमा खोला छ, जुन खोला बर्सातको समयमा तर्न समस्या हुन्छ, ओहोर दोहोर गर्ने समस्या हुन्छ, एक किसिमले मान्छे बिरामी पर्यो भने पनि मान्छे मर्ने अवस्थामा पुग्छ, तर खोला पार गर्न सकिँदैन। त्यसको लागि के छ, के सोच्नु भएको छ यहाँहरूले?
अब त्यसमा के भएको छ, मैले चुनाव लड्दाखेरि म विजय भएपछि मैले प्रण रोपेको छु। त्यो हाम्रो बालचनपुरबाट तपाईँको के भन्छ तपाईँको जङ्गल सहिया जाने जुन फतुवा विजयपुर नगरपालिका बारा जिल्ला जोड्ने जुन बाटो छ, त्यो बाटोमा पर्ने दुईटा नदी, एउटा लामाहा नदी र एउटा गुजरा नदी छ, त्यो गुजरा नगरपालिका अन्तर्गत पर्ने। र त्यो बेलामा हाम्रो मन्त्री रघुवीर महासेठजीको पालामा हामीले गएर उहाँलाई निवेदन म आफ्नो लेटर प्याडमा लेखेर दिएको छु। र त्यो पुल तपाईँको त्यहाँ पुल महलमा त्यो जुन किताब हुन्छ त्यसमा परिसकेको छ। त्यसमध्ये तपाईँको गुजरा नदीमा जुन छ त्यसको लागि यो सडक विभागले सूचना निकालिसकेको छ, त्यसमा यसपालिदेखि टेन्डर भएर काम हुन्छ। अर्को लामाको पुलको लागि हामी त्यसको पनि पहल गर्दैछु। देश त यो ठुलै हो, गरिब देश भएको नाताले अब एउटा नगरपालिकामा दुईवटा पुल एकैचोटि बनाउन सक्दैन,
तर पनि प्रक्रियामा छ।
प्रक्रियामा छ, त्यो पनि बन्छ।
ठिक छ मान्यजी, अब म अन्त्य अन्त्यमा पनि छु। समग्रमा मैले महत्त्वपूर्ण प्रश्न सोधि नै हालेँ। यतिखेर समग्रमा देशको राजनीतिक अवस्था पनि अस्थिर भइरहेको अवस्था पनि हो र एकातिर कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भनेर सडकमा युवाहरू तातिरहनु भएको अवस्था छ, प्रहरीको लाठी उनीहरूमाथि बर्सी पनि रहेको छ। समग्रमा रौतहटमा पनि 2 हप्तामा 5-5वटा हत्याको केस पनि भयो।
यसलाई यहाँले पनि विशेष रूपमा आफ्नो तर्फबाट हेर्नुभएको होला होइन? यो अवस्थामा समग्रमा देशको अवस्था र रौतहट जिल्लाको विशेष सुरक्षाको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ एकदम छोटोमा?
यो प्रश्न त तपाईले धेरै गाह्रो प्रश्न गर्नुभयो। यो त पुलिससँग जोडिएको प्रश्न हो। अब मेरो विचारले अब तपाईसँग मेरो अनुरोध के छ कि अब कुनै व्यक्तिको हत्या भयो हैन, हत्या भयो, हत्या हुने बित्तिकै हामी कसलाई गाली गर्न जान्छौँ? पुलिसलाई गाली गर्न जान्छौँ। तिमी के गरिरहेको छ? पुलिस त सबै जनताको घर घरको पछाडि बसेर त सक्दैन। एउटा नगरपालिकामा दुई ठाउँमा इलाका प्रहरी कार्यालय, सानो सानो प्रहरी कार्यालय छन् हैन। त्यो कारणले सबै गल्ती पुलिसमा छ त्यो म भन्दैन।
त्यो भन्न नमिल्ने पनि अवस्था हो, सुरक्षाको लागि खटेका सुरक्षाकर्मीहरू।
किनभने यस्तो ठुलो यो चलेको छ कोरोना भाइरसवाला, त्यसमा पनि पुलिसले नै मरिमरि खटी सबैलाई सहयोग गरिरहेछ नि। तर के छ कि अनुसन्धान गर्ने क्रममा मेरो विचारले जुन त्यो इलाका प्रहरी कार्यालयको जुन प्रमुख हुन्छ त्यो प्रमुखले यो एउटा असै जस्तो मान्छेलाई, एउटा हवलदार जस्तो मान्छेलाई बयान गराउनको लागि ल यसलाई गएर दुई चार लात हान अनि आदेश दिने बित्तिकै यिनीहरू नबुझ्ने खालको फौज हो त। अब हवलदारलाई तपाईँ भनिदिनुहुन्छ गएर दुई चार लात मारेर उ गर, यसले बुट लगाएर दुई चार लात मानुस् न, नराम्रो ठाउँमा हान्यो भन्ने त मान्छे त हो, मान्छेलाई कति क्षमता छ कुटाइ सहने? यो गलत प्रक्रिया हो। तर बाँकी जुन छ त्यो पुलिसमा मैले खास त्यति गल्ती हेरेको छैन, जनतामा नि खास त्यो गल्ती छैन। तर सबै जनताले पनि सचेत भएर हिँड्नुपर्छ। आफ्नो छोरा 5 बजेपछि कहाँ गयो, के भयो, हाम्रो छोरी कता गइन्, यो सबै विचार गर्ने गार्जियनको पनि काम हो। अब जनसङ्ख्या बढी भइसक्यो, हाम्रो सुरक्षाकर्मी कम छ, त्यो कारणले आफ्नो घर परिवार चलाउनको लागि, आफ्नो परिवार चलाउनको लागि आफ्नो बच्चाहरूमाथि आफै ध्यान दिनुपर्ने आवश्यकता छ। समय छ, समयले त्यही भनिरहेछ, तपाईँ आफ्नो छोराछोरीलाई स्कुल पुर्याउनुहुन्छ भने कति बजे गयो, कति बजे चाहिँ आउने, बिचमा ग्याप कति हुन्छ, 10-15 मिनटको फरक, आधा घन्टाको फरक हुन सक्छ। तर 3 घन्टासम्म तपाईँको छोरा छैन, छोरी आएन भन्ने तपाईँको दायित्व त छ, अभिभावकको दायित्व पनि त हो। अब यो सुरक्षाको अब यस्तो चिजमा म बढी बोल्न चाहदिनँ, किनभने अब एकातिर दलितमाथि अन्याय त भएकै हो, नभएको छ त्यो छैन, तर यो अन्याय कहाँ भयो?
ठिक छ,
यो पुलिसले नमार्नु पर्ने कुरा थियो क्या। अब लातले हिर्काएर मारेर मुहाउने यो राम्रो कुरा छैन।
जसले जहाँ गल्ती गरे पनि न्याय पाउनुपर्छ भन्ने यहाँको पनि एउटा मेन मुख्य भनाइ यही नै हो।
न्याय त पाउनुपर्छ, न्याय त पाउनु हो, जति गल्ती गरे पनि तपाईँको त्यसको सिस्टम छ, अरू विदेश छैन नि फाँसी दिइहाल्ने, त्यो त शङ्काको भरमा समातेर ल्याएको छ भन्ने त्यसको त अनुसन्धान गर्ने नि हो कि त्यो लाठीले रडले मारेर त्यसको लातले मारेर त्यो किडनीसम्म ड्यामेज गर्ने यो पुलिसको कर्तव्य त छैन। सत्यम सुरक्षा लेखेको हुन्छ त सत्य त त्यो छैन। हान्ने मार्ने अब खास त्यो अब त्यही हो। अब यस्तो यस्तो बुन्दामा बढी न्याय पाउनु पर्ने, पीडितले न्याय पाउनु पर्ने।
मान्छेले न्याय पाउनु पर्यो, पीडितले। ठिक छ मान्यजी, अब हामी अन्त्यमा पनि छौँ, एउटा विशेष महत्त्वपूर्ण समय पनि दिनुभएको छ यहाँले। अब अन्त्यमा यहाँले यहाँको जुन अन्तर्वार्ता sundarnepal.com YouTube channel मार्फत हेरिरहनुभएका नेपाल सरकारका प्रतिनिधि व्यक्ति लगायत नेपाली जनता, स्थानीय तहका धेरै आम जनतालाई यहाँले अन्त्यमा भन्नुपर्ने, भन्न मन लागेका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
म सर्वप्रथम के भन्न चाहन्छु कि वास्तवमा यो देशलाई जुन हाम्रो पूर्वज नेताज्यूहरूले 14-14 वर्ष जेल बसेर विदेश बसेर जुन नेपाली काङ्ग्रेसको सर्वमान्यता, नेपाल कम्युनिस्ट पार्टीको सर्वमान्यताज्यूहरूले, माओवादीका लडाकुज्यूहरूले जनयुद्ध गरेर जुन यो देशमा जुन परिवर्तन गर्नुभयो, अब परिवर्तन गर्ने बित्तिकै यो देशमा तपाईँको मैले हेरे अनुसार म 54 सालमा गाविस अध्यक्ष हुँदाखेरि कति पैसा आयो थोरै पैसा 3 लाख रुपियाँ जति, 5 लाख रुपियाँ जति सुरु भयो वृद्धा पेन्सनको, बुढाहरूको, ज्येष्ठ नागरिकहरूको, अहिले कति भयो? अब त्यो कारणले यो गणतन्त्र आएपछि जनतालाई फाइदा हुन्छ, त्यसको लागि धैर्य धारण गर्न जरुरी छ। सबै दलले आफ्नो ठाउँबाट, सबै जनताले आफ्नो ठाउँबाट कम्तीमा 5-10 वर्ष अझै विश्वास गरेर यो दलहरूमाथि अगाडि बढ्यो भने यो देश एकदम स्वर्ग हुन्छ। हाम्रो जुन नेपाल देश हो, यो हाम्रो देश एकदम स्वर्ग हुन्छ। यसको लागि सबै जनताबाट पनि सपोर्ट हुनुपर्छ। सबै कर्मचारी वर्गहरूबाट आफ्नो आफ्नो ठाउँबाट इमान्दारी काम गरेर अगाडि बढिदिन जरुरी पर्छ। म आफ्नो प्रदेशको नाताले, एउटा गाउँघरको एउटा समाजसेवीको नाताले म सबै जनसमुदायहरूमा, सबै साथीहरूमा यही आग्रह गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु कि सबैजनाले धैर्य धारण गरेर अगाडि बढ्नुहोस्। परिवर्तन गरेपछि यो सम्पूर्ण अधिकार हाम्रो हातमा आएको छ। साधारण जनताको बेटा राष्ट्रपति बन्न सकेको छ, ठुलो ठुलो मान्छे बन्न सकेको छ। गाउँघरमा सबै गाउँमा अहिले यो लोकतन्त्र गणतन्त्र आएपछि स्कुल बनिरहेको छ, स्वास्थ्य चौकी बनिरहेको छ, बाटोघाटो बनिरहेको छ, पुल पुलेश्वर बनिरहेको छ। तर पञ्चायती व्यवस्थामा कहाँ थियो? सबै गरिबहरूले चाहिँ धनिकहरूले के के भोग्नुभयो सबै साथीले चाहिँ हेरिराख्नै भएको हो। यो त मैले एकदम कति सत्य हो सबै साथीलाई थाहा होला। अनि म यही भन्न चाहन्छु।
हस् मान्यजी, यहाँले यो कोरोना सङ्क्रमणको जटिल अवस्थामा पनि आफ्ना जनताहरूलाई जसरी सम्बोधन गर्नुभयो sundar nepal.com YouTube channel मार्फत, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद। मेरो।